जानेर पनि नजाने जस्तो भएको छ। हामी मानव हौँ, हामी पढेका छौँ, सबै बुझेका छौँ, तर हामीले ट्राफिक नियम चाहिँ उल्लङ्घन गरिरहेका छौँ क्या। दुई तिन दमकमा हेर्नु दुर्घटना बढी छ, 197 जनाको मान्छे दुर्घटना भएको छ दमकमा मात्रै। दमक हाम्रो एरियामा 197वटा त दुर्घटना भएको छ, 14 जनाको मानिसको मृत्यु भएको छ। तर मृत्यु दुर्घटना बढी कोही बापसै गरेर भएको छ, कोही ओभरटेक गरेर भएको छ, हेर्नु लापरवाहीकै कारणले गर्दा मान्छेको मृत्यु भएको छ दमकमा एरियामा। भनेपछि पूर्वमा सबभन्दा बढी दुर्घटना भएको ठाउँ नै दमक हो। बुझ्ने पनि यहीँ छ, शिक्षित पनि यहीँ छ, फेरि दमकमा राम्रा मान्छे पनि यहीँ छ, तर दुर्घटना पनि बढी बढेको छ भन्दा के भयो त?
यो कति समयको तथ्याङ्क छ? 14 जना
एक वर्ष, एक वर्ष दुर्घटना भइरहेछ।
एक वर्ष।
हामी बुझ्ने छौँ, पढेका छौँ, सबै छ, तर हामीले ट्राफिक नियम चाहिँ पालना गरेको सबै कुरा ट्राफिक प्रहरीले मात्रै गर्ने होइन। म 5जना लिएर बसेको हुन्छु, तर यहाँ कति 30, 40, 50 हजार जनसङ्ख्या हुन्छ, सबैले त ट्राफिक प्रहरीले सक्दैन। त्यसकारण तपाईँले यहाँ पढिसकेका कुरा चाहिँ गाउँमा गएर, स्कुलमा गएर, जस्तै स्वास्थ्यकर्मी हुन्छ, शिक्षिका हुन्छ, त्यो स्कुलमा गएर एउटा कार्यक्रम राख्ने, ट्राफिकको यो गर्ने, किनभने बढी मात्रामा चाहिँ विद्यार्थी दुर्घटना भएको छ। 3जना मान्छे बढी मात्रामा 3जना मान्छे विद्यार्थीबाट भएको छ। ब्याज जम्मा तपाईँलाई एक वर्षमा 14 जना मानिसको मृत्यु भनेको त धेरै ठुलो सङ्ख्यामा मृत्यु भएको देखिन्छ। मैले काम गर्न त जस्तै मैले ट्राफिक नियम पालना नगरेर, मैले नपढाएको हो कि मैले जनचेतनामूलक कार्यक्रम नगरेको भन्ने देखिएको छ, जस्तै मलाई चाहिँ त्यस्तो लागेको छ। तर मैले सबै स्कुलमा दिएको छु, तर मैले गर्दा पनि हामी कति व्यक्ति छौँ, एउटा कमिला कति विद्वान छ, ऊ कमिला हेर्नु त मानव हामी पढेको छौँ, तर एउटा कमिला एक तातीमा हिँड्छ, ऊ फेरि उसलाई फेरि लात्ती फेरि एक ताती, तर हामी सडकमा जथाभावी हिँडेका छौँ, अँगालो मारेर हिँडेका छौँ, जथाभावी हिँडेका छौँ, हामी ट्राफिक नियमको पालना गरेका छौँ। अब मैले कति तपाईँलाई राम्रो हिसाबले भन्दा पनि मलाई सम्झाउने भनेर तपाईँहरूले भन्नुहुन्छ। त्यसकारण हामीहरूले ट्राफिकको नियमको पालना यदि नगर्ने भने हामीलाई दुर्घटनाले निम्त्याउँछ।
उज्यालोखबर.com।
दायित्व तपाईँले आफूले आफूलाई बुझ्ने हो भने दुर्घटनामा धेरै कमी आउँछ। र बाहिर जाँदा पनि दुर्घटना आउँदा हेलमेट लगाउने, हेलमेट लगाउने तर क्लिप नलगाउनु भन्दा पनि काहीँ दुर्घटना भने हेलमेट काहीँ खुस्किहाल्नु त्यो दुर्घटनाबाट टाउको फुट्दैन, धेरै कुराहरू छ। हेलमेटले त सेफ्टी गर्छ, त्यस कारणले गति सीमित गराउनु होला, दुर्घटना कम हुन्छ। त्यस कारणले आफ्ना छोराछोरी छन्, बालबच्चा छन्, एउटा कारणले गर्दा म इलामको घटना भन्छु। विद्यार्थी विद्यालय भन्थे इलाममा यो शैक्षिक भ्रमणमा जाँदाखेरि चितवनको टाढी भन्ने ठाउँमा शैक्षिक भ्रमण हुन्छ, विद्यार्थीलाई फ्रेस भन्छ है सर, फ्रेस गराइन्छ। वर्षमा एकचोटि परीक्षा दिइसकेपछि विद्यार्थीलाई चाहिँ एक महिना जस्तै 10 दिन 15 दिन टुर गर्न भन्ने लगिन्छ होइन। रुनु परेको छ, एउटा गाउँ रोएको छ, एउटा जिल्ला रोएको छ। मलाई थाहा छ, म टाढीमा थिएँ त्यतिखेर, म मध्य क्षेत्रमै थिएँ त्यतिखेर मध्य क्षेत्र भन्थ्यो, अहिले प्रदेश भयो। टाढीमा चाहिँ अब ट्राफिक नियम नजानेको कारण एउटा बालक होइन 10 क्लास पढ्ने विद्यार्थीले चाहिँ ज्यान गुमाउनु पर्यो। कसरी के गर्नु? उहाँ गाडीमा चढ्नुभयो, उहाँ इलाम त सबभन्दा नेपालको रमाइलो ठाउँ होला, तर त्यहाँ बस्नेलाई त चितवन रमाइलो लाग्यो नि त तत्काल। अनि उहाँले चाहिँ के गर्नुभएछ, गाडीमा बस्नुभएछ, चितवन आयो, टाढी भन्ने ठाउँमा आएछ, झ्याल खोल्नुभयो, झ्याल खोलेर चाहिँ हेर्दाखेरि उहाँले दिमाग दायाँ बायाँ डाइभर्ट गर्न सक्नु भएन। उहाँले के देख्नु, अगाडिको दृश्य रमणीय छ, राम्रो छ, हरियाली कति राम्रो चितवन भन्ने छ, तर विपरीत दिशामा गाडी आउँछ भन्ने थाहा भएन उहाँलाई। उहाँको दिमागमा त्यो सोच भएन, ट्राफिक नियम उहाँले त्यो सोच्न सक्नु भएन। यदि उहाँलाई त्यो थाहा थियो भने त ओहो उता विपरीत दिशाबाट सवारी साधन आउँछ, यो दुर्घटना हुन्छ भन्ने थाहा भएको थियो भने उहाँको ज्यान जाँदै थियो। उहाँले टाउको बाहिर निकालिदिनु भयो, उहाँले बाहिरको दृश्य हेर्दाखेरि विपरीत दिशाबाट आएको सवारी साधनले चाहिँ ठक्कर दिएर टाउकै चुडियो। त्यहाँ गएको 40 जना विद्यार्थी रुनु पर्यो, शिक्षक रुनु पर्यो, गाउँ रोयो। रमाइलो गर्न गएको कारणले मान्छे एउटा सानै गल्तीले गर्दा चाहिँ ठुलो क्षति बिहोर्नु पर्यो। त्यसकारण हामीले कुनै ठाउँमा जाँदा पनि ट्राफिक नियम, तपाईँ घरबाट बाहिर निस्किसकेपछि हामीले ट्राफिक नियम पालना गर्नै पर्छ। यदि तपाईँले ट्राफिक नियमको पालना गर्नु भएन भने दुर्भाग्य घर पुगिन्छ या पुगिँदैन, त्यो चाहिँ तपाईँमा भर पर्ने कुरो।